यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी, अभियन्ता तथा कलाकार एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब देशको यो स्थिति यहाँले हामीले हेरिरहेका छौँ। अब यही बेला दुई लोकप्रिय मेयरहरू, धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको टकस एकदम धेरै चर्चामा छ सर।
हजुर
जस्तो बालेनप्रति मेयर हर्क साम्पाङले कटाक्ष गर्दै लेख्नु भएको छ एउटा स्ट्याटस, जति नै डाइभर्ट गर्न खोजे पनि नेपालीले विदेशी दलाल भनेर चिनिसके भनेर बालेन्द्र शाहलाई स्ट्याटसबाट दिनुभयो।
हजुर हजुर
फेरि अर्को स्ट्याटस पनि, अब काठमाडौँको गरिब दुखी सुकुम्बासीहरूको उठीबास गर्ने सुरमा त होला, सुर त होला, सुरमा होला, तर फिकर नट, त्यो देशको, यो देश गरिबको पनि हो र धनीको मात्रै होइन भनेर उहाँले भन्नुभएको छ। अब के लाग्छ सर यो विषयमा तपाईँले कसरी हेर्नु भएको छ? बालेन शाहले जसरी यो सुकुम्बासीलाई विस्थापित गर्ने अनि सडकमा भएका, सडकमा व्यापार गर्ने साना साना व्यापारीहरूलाई उठीबास लगाउने यो कामहरू गरिसके पछाडि हर्क साम्पाङले त्यो टार्गेट गरेर स्ट्याटस लेख्नुभयो, विशेष गरी विदेशी दलालै भन्नुभयो, यसमा के छ यहाँको राय?
हजुर। सबैभन्दा पहिला एउटा कुरो चाहिँ के भने आमूल परिवर्तनका लागि जो जेनजी समूहबाट 24 घन्टामा राज्य सत्ता पल्टाउन सफल भएका भिडमा बालेन शाहलाई एक नम्बर राखियो। त्यति मात्रै नभएर बालेन शाहलाई पटक पटक प्रधानमन्त्रीको अफर गर्दै जेनजी समूहले धेरैचोटि छलफल र बैठक राख्यो। यस पश्चात बालेनले म तत्कालीन अवस्थामा अन्तरिम सरकारको मेयर भन्दा प्रधानमन्त्री भन्दा पनि 5 वर्षे कार्यकालको प्रधानमन्त्री रुचाउँछु भन्ने खालका अभिव्यक्ति सँगसँगै उनले फुल फेज त्यो पनि दुई चरणका माग गरे।
फुल फेजको।
त्यति हुँदाहुँदै सुशीला कार्की दोस्रो नम्बरमा प्रधानमन्त्रीको क्यान्डिडेटमा परेको र आएको अवस्थामा हर्क साम्पाङ र मेयर बालेन शाह दुई भित्रको टसल सुरुवात त्यहाँबाट सुरु भएको देखिन्छ। जहाँसम्म 4 नम्बरका मेयर हर्क साम्पाङले 1 नम्बर पाएनन् भनेर रिसाउनु भन्दा पनि बालेन शाहले छोडेपछि 2 नम्बरका पात्र 1 नम्बरमा गए, बाँकी बालेन त हर्क त बल्ल 2 नम्बरमा नै आइपुगे, तेस्रो नम्बरमा छन् उनी। अब रह्यो प्रधानमन्त्री नदिँदैमा बालेन नराम्रा नै साबित गर्नु अथवा गराउन खोज्नु पनि राम्रो होइन र परिवर्तनका सम्भाग जो भनेर चिनिएका पात्रहरूमध्ये पर्छन् हर्क र बालेन। जो हर्कले धरानबाट परिवर्तनको सुरुवात गरे, बालेनले काठमाडौँबाट परिवर्तनको सुरुवात गरे। बालेनको हर्कको दुईटैको आफआफ्नो भूमिका छ, आफआफ्नो जिम्मेवारी छ र आफआफ्नो जिम्मेवारी वहन गर्दै अगाडि बढिरहँदा केही स्वार्थ लुट्नेहरूले अझ घोचपेच र चाहिँ त्यहाँ उचाल्दैमा हर्क साम्पाङ या त बालेन्द्र शाह बालेन दुइटै उचालिनु हुँदैन जस्तो मलाई लाग्छ। यस कारणले कि जो परिवर्तन त काङ्ग्रेस एमाले माओवादीले चाहेको होइन नि त, जेनजी पुस्ताले चाहेको र जेनजी पुस्तालाई साथ दिन सक्ने क्यापेबल पात्रहरू भनेको हर्क बालेन लगायतका स्वतन्त्र अभियन्ताहरू हुन् नि त।
ठिक छ, यहाँले प्रश्न पार्नुभयो।
हजुर
जस्तो अब प्रश्न गर्नै पर्छ, दुई मेयरहरू एकदम लोकप्रिय हुनुहुन्छ र देशमा विकास चाहने व्यक्तिहरू पनि देखिनुहुन्छ, तर पनि प्रश्न गर्नै पर्ने अवस्था भएर सर, जसरी बालेन्द्र शाहले स्ट्याटसहरू लेखेर धेरै पटक स्ट्याटस लेख्दै जेनजीहरूलाई उकासे, जेनजीहरूलाई जानुहोस् त्यो प्रोटेस्टमा हामी पनि साथ दिन्छौँ भनेर उकास्नुभयो।
हजुर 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 हजुर
त्यस पछाडि युवाहरूको एउटा आक्रोश बढ्यो, बालेन शाहको स्ट्याटसले पनि आक्रोश बढ्यो र जब युवाहरू जेनजीहरूको मृत्यु भयो,
हजुर हजुर हजुर
झन्डै सयौँको रेसियोमा मृत्यु हुँदै गर्दाखेरि बालेन शाहले भेट्न पनि पुगेनन् र अन्तिम संस्कारको दिन पनि भेट्न गएनन् भन्ने कुराहरू आयो, तर हर्क साम्पाङ पुगे भन्ने कुराहरू आयो। यो भिन्नतालाई यहाँले कसरी हेर्नुभयो सर? जसरी बालेन्द्र शाहलाई एउटा आरोप अहिले लाग्दै गरेको चाहिँ विदेशीको पैसा खाएर यसरी जुन प्रकारको आन्दोलनमा नेपालीलाई होम्यायो, उहाँको उद्देश्य त्यही थियो, विदेशीबाट चलेको छन् है बालेन शाह, भन्नेहरूको तर्क पनि छ।
हजुर
यसलाई यहाँले कसरी भिन्नता देख्नुहुन्छ सर?
म एउटा कुरो चाहिँ के कुरो मैले बुझेसम्म चाहिँ प्रश्न पार्न चाहन्छु र यसमा प्रश्न हुन पनि जरुर छ भन्ने ठान्छु भने जहाँसम्म लाग्छ काठमाडौँका मेयर बालेन शाहलाई पटक पटक संसदबाट तिमीसँग हिम्मत छ सिंहदरबार जलाऊ, तिमीसँग हिम्मत छ नेतालाई चाहिँ ठेगान लगाऊ, तिमीसँग हिम्मत छ बालुवाटार जलाऊ भनेर निर्देशन दिने सांसदहरूले उचाले होला कि बालेनले जेनजी उचाले होला? सबभन्दा पहिला प्रश्न त्यहाँनिर छ। यति सजिलो छैन। हिजो बालेन शाहलाई सक्छौ भने जलाएर देखाऊ भनेर भन्दै गर्ने पात्रहरू को थिए?
होइन, बालेन शाहले फेरि आफै पनि सिंहदरबार जलाइदिन्छु पनि त भन्नुभएको थियो नि।
एकछिन एकछिन म त्यसलाई क्लियर गर्दैछु। भन्ने पात्रहरू को थिए भन्दा त हिजोका यथास्थिति बाजमा रमाएका चाहिँ सांसद, मन्त्री र नेताहरू थिए नि। त्यसको विरुद्ध बालेनले के भनेका थिए भने कुनै दिन सिंहदरबार जलाउँछु, कुनै दिन टुकुचामा गाड्छु भने दुइटै कुरो भन्न भ्याएका थिए। किनकि चौतर्फी घेराबन्दीमा परिसकेपछि मान्छे अन्तिम लडाइँ लड्दाखेरि कि मर्छ कि मार्छ भन्ने भनाइ छ नि। बाँच्नलाई जोगिन खोज्छ, नजोगिए मार्ने मरेछ।
अनि यो सर बालेन शाहले गरेको हुन् त त्यस्तो देखिन्छ।
एकछिन त्यहाँसम्म पुग्ने अवस्था बताउँदैछु म। जो त्यसबाट विकृति, विसङ्गति, व्यथिति र जुन हिजोको चाहिँ नि नातावाद, कृपावाद र भ्रष्टाचारलाई रोक्नको लागि बालेन शाह, हर्क साम्पाङले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेका छन् नि। घेराबन्दीमा त हर्क साम्पाङ पनि नपरेका होइन नि त। पटक पटक हिजोको यथास्थितिवादबाट पिल्सिएको बेलामा बोलेको अभिव्यक्तिलाई नै लिएर बालेन शाहले नै सिंहदरबार जलाउन लाए, बालेन शाहले नै बालुवाटार जलाउन लाए, बालेन शाहले नै जेनजी जम्मै निकालेका हो भनेर टिका टिप्पणी गर्नुभन्दा पनि बालेन शाहले मात्रै जेनजी उचालेको भए हर्क साम्पाङले प्रधानमन्त्रीको दावेदार बन्नु मिल्छ कि मिल्दैन? प्रश्न त त्यहाँ पनि आउँछ नि। फेरि दुइटैको महत्त्वपूर्ण भूमिका छ। बालेनले कति उचाले, हर्कले कति उचाले भन्ने मात्र, दुइटै भागीदार हुने यसको। तर रह्यो अब फेरि हर्क साम्पाङ चाहिँ घाटमानी पुगे, बिरामी कहानी पुगे, मन्त्री बन्न पनि आए, प्रधानमन्त्री बन्न, तर बालेन चाहिँ प्रधानमन्त्री बन्न गइदिएनन् भन्ने सवालमा तर्क निक्लिएको हो भने बालेन शाहले, मैले भन्दा त बालेन शाहले बनेनन्, हर्क साम्पाङले पनि बन्नु हुँदैन थियो, त्यस कारणले बनेनन् भनेर चाहिँ चित्त बुझाउँछ।
होइन, जेनजीहरूको माग जे थियो नि सर, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने, अगाडि आउनुहोस् भन्ने थियो, तर फोनमा कन्ट्याक्टै गरिदिनु भएन कि यो दुःखको कुरा भयो नि।
हजुर हजुर, त्यो यस्तो हो,
म उहाँले फोनमा कन्ट्याक्ट गरेर ठिक छ यो टाइममा म यो फुल फेजको प्रधानमन्त्री म आएको छु, तपाईँहरूले भन्नुभए जस्तै गरी, नत्र यो 6 महिनाको अन्तरिम सरकारमा म किन जाने, म जाँदिनँ भनेर जेनजीलाई भनिदिएको भए पनि त हुन्थ्यो होला। कन्ट्याक्ट बिन बस्दिनु हुन्छ यसरी।
त्यो चाहिँ यस्तो हो।
उहाँको एउटा उहाँलाई भेट्न नसकिने एउटा स्थानीय तहको जनप्रतिनिधि मेयर मान्छेलाई, स्थानीय मान्छेले प्रत्यक्ष रूपमा जिताएको मान्छेले आफ्नै स्थानीय जो स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूले भेट्न नपाएको भन्ने गुनासो पनि सुनिन्छ।
हजुर हजुर हजुर,
बालेन शाह अलिकति किन त्यसरी छुपारुस्तम शैलीमा बसिदिन्छन् सर? के लाग्छ, के छ यहाँ?
मलाई चाहिँ के लाग्छ भने बालेन शाहकै विषयमा बहस गर्दै गर्दा बालेन शाह 32 जना वडाध्यक्षको प्रतिनिधि पात्र भएर उपस्थिति हुँदा घेराबन्दीमा पर्ने पात्र उनी एक्लै मात्र हुन्। 32 जना एकतिर, एकजना एकतिर भएर जुत्दै गरेको अवस्थामा महानगरपालिकामा त्यति मात्रै होइन, बञ्चरे डाँडामा फोहोर फ्याँक्यो महानगरले भनेर 22वटा नगरपालिकाको फोहोर जान्छ, तर दोषारोपण कसलाई गरियो त? महानगरका बालेन शाहलाई गरियो। ठेगान लाउने काम कसलाई गरियो त? महानगरका बालेन शाहलाई गरियो। को थियो त फोहोर फ्याँक्ने? 22वटा नगरपालिकाका मेयरहरू थिए। 22वटा नगरपालिकाका मेयरहरूले फोहोर फ्याँक्दै गर्दा बालेनलाई मात्रै घेराबन्दी पार्नु पर्थ्यो त? बालेनलाई मात्रै सङ्कट पैदा गराउनु पर्थ्यो त? के थियो भन्दा घेराबन्दी र
होइन, त्यो त अब महानगर प्रमुख भएको कारणले गर्दा जिम्मेवारी त लिनुपर्छ, उत्तरदायी त हुनु पर्ला।
होइन, यस्तो हो, एउटा महानगरकोले जिम्मा लिने हो नि त, देशैभरिको त होइन नि त, यहाँ त 2-5वटा जिल्ला सहितको पर्छ नि त।
फेरि 45 मिनटमा बैठक समापन गर्दा पनि त उहाँ त विवादित हुनुभयो 45 सेकेन्डमा।
भन्दै सुन्नु, म त्यहाँ पनि पुग्दैछु भने सबैमा घेराबन्दी गर्दै गरेपछि तपाईँहरूको इच्छा यही होइन त भनेर बालेन शाहले उपस्थिति भएर भेट भएर घेराबन्दीबाट पर बस्न खोजेको पक्का हो। जो ब्युरोक्रेसीले काम गरेन भनेर चेन्ज गर्दाखेरि त्यही ब्युरोक्रेसी नभई हुँदैन भनेर ढोका फोरेर चाहिँ भित्र प्रवेश गराउने पनि त त्यही घेराबन्दीमा पार्ने पात्रहरू हुन् नि त। बालेन शाहलाई जसरी घेराबन्दीमा पारिएको छ त्यहाँका मेयरलाई पनि पारिएको त छ, फेरि धरानकालाई पनि। तर धरानका चाहिँ थोरै त्यही मेयरसँग र त्यही वडा अध्यक्षसँग मात्रै सीमित भयो। यहाँ चाहिँ देशभरिका राजनीति गर्न बसेका राजनीतिक पात्रहरू कहाँ पुग्छन् भने भिडमा जान्छन्। बलेको आगो ताप्ने चलन छ नि त। त्यसको विरुद्ध लड्दै गर्दा म कम्तीमा पनि भित्रै बसेर पनि लड्न सक्छु भन्दै लडेका हुन् नि त। हेर्नुहोस्, न्यु रोडको बाटो बढाउँदा, न्यु रोडको पेटी बढाउँदा सडक विभागले आएर काम रोकिदिएको होइन। घेराबन्दीमा कोसम्म लाग्यो? ब्युरोक्रेसी सडक विभाग शुद्ध लाग्यो।
होइन, ठिक छ सर, यो विषय यो
विकास विरोधी त को थियो भन्दा बालेनको विरुद्ध लाग्दाखेरि जनताको विरुद्ध लाग्ने त को थियो त भन्दा सरकारको नेतृत्वदायी भूमिका निर्वाह गर्ने थियो। त्यति हुँदै गर्दा उनले एकलौटी ढङ्गले आफ्नो प्रस्तुति देखाउँदै अगाडि बढेका कारणले बालेन बालेन भएका हुन् नि त।
होइन, ठिक छ, यो विषयमा यहाँ हामीले धेरै पटक छलफल गरिसक्यौँ, तपाईँले प्रश्न पारिसक्नु भएको छ।
हजुर हजुर
अनि तर मेरो प्रश्न आशय चाहिँ हर्क साम्पाङ र उहाँहरू बिचको द्वन्द्व नै थियो कि सर।
हजुर
अब अहिलेसम्म पनि हर्क साम्पाङको स्ट्याटस मैले यहाँलाई अघि पढेर सुनाएँ, यो देश चाहिँ धनीको मात्रै होइन है, गरिब जनताहरूको पनि हो भनेर उहाँले भन्नुभयो।
हजुर हजुर
जसरी उहाँले धरानमा ती सुकुम्बासी, ती गरिब दुखी सबैजनालाई मिलाएर राख्नु भएको छ, बालेन शाहको महानगरमा उहाँले त्यसरी गर्न सक्नु भएन भन्ने एउटा प्रश्न उहाँको दुखेसो रह्यो।
हजुर
र विशेष गरी जेनजी आन्दोलनलाई उकासेर घटना, त्यत्रो घटना भयो, यसको मेन दोष बालेन शाहलाई नै धेरैजनाले, मेरो हर्क साम्पाङले मात्र होइन, धेरैजना राजनीतिक विश्लेषकहरूले, धेरैजना व्यक्तित्व ठुल्ठुलो विद्वान राजनीतिक विश्लेषकहरूले पनि उहाँको कारणले यो भयो भनेर पनि भन्छन्।
हजुर
अब के लाग्छ सर, अब हर्क साम्पाङले स्ट्याटस लेखे अनुसार उहाँलाई त विदेशीको दलाल नै हो है भनेर लेखिसक्नुभयो, यो तपाईँले यसलाई कसरी खण्डन गर्नुहुन्छ सर?
हजुर हजुर। सबैभन्दा पहिला म चाहिँ के भन्छु भने यी दुईटा उम्रिँदै गरेका नयाँ फुलबारीका दुईटा, त्यो पनि सुगन्धित फुल, आफूले आफैलाई दुर्गन्धित बनाउँदै जाने हो भने त एकले अर्कालाई हिलो छ्याप्दाखेरि संसदमा काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, काङ्ग्रेस एमाले माओवादीले एकले अर्कालाई हिलो छ्याप्दा छ्याप्दै रवि फुत्त पुगेर 25वटा फाइल खोलिदिए कि तिमीहरूले छ्यापेको हिलो यति फाइलमा होइन, तिमीहरूलाई नङ्ग्याउन यदि तिमीहरू जसरी जोडियो भने पनि एक दिन कोही न कोही पात्र आउँछ भनेको थियो कि रविले। त्यसरी पात्र को निक्ल्यो? अहिले जेनजी निक्ल्यो। अहिले रवि र के हर्क र बालेन दुईटा जुधे भने यसको फाइदा लिन अर्को तेस्रो पक्ष आउने हो र तेस्रो पक्षले फाइदा लिन्छ। त्यतिखेर मैले पुरपुरा हात लगाएर के हुन्छ र भनेर हर्कले नि सोच्नुपर्छ, बालेनले पनि सोच्नुपर्छ। र तपाईँले अर्को भन्दै गरेको विदेशीको इसारामा चले, विदेशीको दलाल जसले भन्दै गर्दा म चाहिँ के भन्छु भने प्रुफ र प्रमाण नभएका कुरालाई हामी अर्कालाई दोस्ने चलन बढी छ, म त्यसलाई स्वीकार्दिनँ। यदि प्रुफ र प्रमाणसहित कोही प्रस्तुत हुन्छ र कोही त्यहाँ प्रमाणित गराउन सक्छ भने त्यतिखेर खबरदार बालेनलाई पनि गर्नै पर्छ। बालेनलाई चाहिँ सबै कुरा गर्ने छुट छ भन्नेमा मेरो सहमत छैन। अहिले तत्कालीन अवस्थामा जेनजी माथि भएको जुन दमनकारी नीति, टाउको र छातीमा गोली हान्न बालेनले लगाए, बालेनले उक्साएर चाहिँ कलम बोकेर तिमी संसद भवन भत्काऊ भनेर पठाए हो।
होइन, उहाँलाई त्यो आरोप त लाग्यो।
आरोप त कस्तो हुन्छ भने आन्दोलन पक्कै पनि परिवर्तनका लागि लाग्ने हो। आन्दोलन गर्दाखेरिको भिड भनेको कुनै त्यसको सीमा हुँदैन, कुनै त्यसको रेखा हुँदैन, कुनै घेरा हुँदैन, कुनै घेराबन्दीमा आन्दोलन हुँदैन। आन्दोलनले कुनै पनि मोड लिन्छ, कुनै पनि रूप लिन्छ। त्यस कारणले आन्दोलन पहिलो, सबैभन्दा पहिलो कुरो जुन परिवर्तनको माग लिएर आन्दोलनमा उत्रिएको थियो त्यो परिवर्तनको माग पुरा हुन्थ्यो हुँदैन थियो, त्यो एउटा पाटो रह्यो। राज्यतर्फबाट दमन भएको हो कि होइन? हामी त्यसबाट समीक्षा गर्न सक्छौँ कि सक्दैनौँ? यहाँ भौतिक क्षति भएका कुरामा त्यत्रो बहस गर्छौँ, कसैका छोरछोरी मर्दाखेरि त्यसको किन बहस गर्दैनौँ? कसैको छोरछोरी मर्न पाइन्थ्यो, मार्न पाइन्थ्यो? त्यो मार्ने अधिकार कसलाई छ? उनीहरूले कानुन हातमा लिन पाउने, मानवाधिकार हनन गर्न पाउने र आक्रोश भिडले भौतिक संरचना क्षति गर्यो हो, गर्नु हुँदैन थियो, हुनु हुँदैन थियो, दुर्भाग्य हो, क्षतिले देश बन्दैन। तर के हो भने आन्दोलनको क्रममा हामीले बुझेका छौँ नि त, धेरैचोटि हेरेका छौँ नि त, एमाले काठमाडौँको रेलिङ भाँचेकै हो, काङ्ग्रेस एमाले काठमाडौँका चाहिँ विभिन्न सङ्घ संस्था जलाएकै हो, माओवादीले भौतिक क्षति गरेकै हो। तर अहिले पनि गर्नुपर्छ भन्ने आशय होइन। हिजो टायर बालिन्थ्यो, टायर बाल्न बन्द भएको थियो, यसपालि फेरि बल्यो, बल्नु हुँदैन। तर पनि के हो भने कम्तीमा परिवर्तनको लागि लड्दै गर्दा टाउको र छातीमा गोली हान्ने कानुन छ कि छैन? त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? उसको चाहिँ माग माग्न पाउने अधिकार छ कि छैन? ऊ सशस्त्र थियो या त निशस्त्र थियो? हामीले त्यहाँ पनि गम्भीर भएर सोच्नुपर्छ र गम्भीर भएर बोल्नुपर्छ। जहाँसम्म अब यो बालेनले उचालेकै कारणले कलम लिएर संसद भवन भत्काउन गए भनेर तर्क निक्लियो भने त्यहाँनिर पक्कै पनि स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीले हतियार लगेका थिएनन्, कलम लगेका थिए, गोली हान्नु हुँदैन थियो, गोली हानिएर अन्याय गरिएको छ। अन्यायको विरुद्ध लाग्दाखेरि र त्यसको प्रतिवादमा लाग्दाखेरि कुनै पनि क्षति हुन सक्छ, त्यो क्षति भौतिक क्षति भयो।
अब यो 11 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने भन्दै गर्दा लगभग धेरैजना 7-8 जना यति बेला मन्त्री पद नियुक्त भइसक्नु भएको छ।
हजुर
जस्तो महावीर पुन शिक्षा विज्ञान तथा के के एउटा कम्बो मन्त्रालय सम्हाल्दै हुनुहुन्छ र उहाँ यति बेला मन्त्रालयभित्रै बसिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
त्यो एउटा त्यो प्रश्न छ। तर पार्टीको मान्छेहरूले उहाँलाई खिसीटिउरी गर्न थाले, मजाक उडाउन थाले, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। सबैभन्दा पहिला अमेरिकाका राष्ट्रपति, पूर्व राष्ट्रपति बाराक ओबामा र बाराक ओबामाको परिवार रेस्टुरेन्टमा काम गरेको भिडियो सार्वजनिक हुन्छ कि त्यहाँ स्टनबाजी पनि हुँदैन, त्यहाँ खिसीट्युरी पनि हुँदैन, त्यहाँ श्रमको सम्मान हुन्छ। जो महावीर पुन खाली खुट्टा आफ्नो किताब बेचेर आएको पैसाले अर्काले लुटेर लगेको जो औजार, कृषि औजार कारखाना खरिद्छन्, त्यो मैले छोडेर जाने राज्यको सम्पत्ति भन्दैछन्। अर्को मन्त्री भइसकेपछि म 24 घन्टा काम गर्नुपर्छ, त्यस कारणले मन्त्रालयमा मेरो लागि कार्यालय र सुत्ने बेड बनाइ पनि मन्त्रालयमै बनाइदियो भने त्याग त्यहाँभन्दा कति गर्ने, जसले देशको लागि 24 घन्टा खट्छु भने। उनले अर्को दोस्रो कुरो के भने भने म अरूले 70-75 वर्ष नगरेको कुरो म 6 महिनाको त मन्त्री कति गरौँला, तर जो सकेको भन्ने होइन म गर्ने भनेको छ नि, एउटा त्यो। र अर्को कुरो चाहिँ जो कृषि के विज्ञान तथा प्रविधि शिक्षा मन्त्रीले जुन खालको सन्देश प्रवाह गर्नुभएको छ त्यो त हृदयदेखि नै धन्यवाद र जो सम्मान योग्य छ। किनकि अहिले यहाँ दुई चारवटा सचिव नियुक्त गरेर दुई चारवटा गाडी दौडाएर ए बिहान चाहिँ एउटा चिया पसलमा कुनै क्याफेको नाम दिएर चाहिँ 10,000 को बिल पेस गर्ने र चाहिँ पास गर्ने मन्त्री बनिदिएको भएदेखि काङ्ग्रेस एमाले माओवादीले जस्तो चाहिँ देशलाई चाहिँ कङ्गाल बनाउन लाग्ने टिम भइदिएको भए चाहिँ के भन्थे होलान् भने नि, वाह कस्तो राम्रो मन्त्री पाइयो भन्थे होलान्। तर त्योभन्दा विपरीत र चाहिँ यिनी न त गार्ड राख्छु, गार्ड पनि चाहिँदैन, न त सचिव राख्छु, त्यो सचिव पनि चाहिँदैन। त्यस्ता मन्त्रीलाई राम्रो त किन भन्थे? तर मैले चाहिँ धन्यवाद दिन्छु, राम्रा मन्त्री हुन्, राम्रै हो।
अब यति बेला सर नि जस्तो जे जेनजीहरूको आन्दोलन म्यान्डेट अनुसार काम भएन भएन भनेर चाहिँ धेरै चर्चा परिचर्चा भइरहेको छ।
हजुर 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 हजुर
अब यसै बेला ओम प्रकाश अर्याल जो काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो, प्रवक्ता अधिवक्ता पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब केही दिन अगाडि मात्रै प्रहरीको ड्रेस किन्दाखेरि घोटाला गरेको 48 करोड लगभग कति घोटाला गरेको भन्ने कुराहरू आयो।
हजुर हजुर
जुन दिन उहाँ नियुक्त हुनुभयो त्यसको 2 देखि 3 दिनको ब्यागमा गृहमन्त्री होइन।
हजुर हजुर हजुर
अब यसमा यहाँको धारणा के छ सर? त्यो घोटाला कसरी हुन पुग्यो? त्यो कसरी राजधानी दैनिक जस्तो पत्रिकाले, राष्ट्रिय पत्रिकाले निकाल्न सक्यो?
सब हजुर।
त्यो के हो त्यो खास?
सबैभन्दा पहिला यो देशको हरेक कुरालाई गलत प्रचार गरेर मान्छेको नागरिकको मस्तिष्क भोट्ने काम गर्ने भनेकै 12 भाइ मिडिया, 12 भाइ मिडिया मध्येको एक भाइ मिडिया हो भनेर बुझ्छु मैले।
तपाईँलाई के लाग्छ त्यो विषयमा?
यसको मतलब के हो
होइन, त्यो गलत हो।
भने मिडियामा आएको 24 मन्त्री भएको 24 घन्टामा ड्रेस घोटाला, ओम प्रकाश अर्याल 48 करोड, 48 करोड घोटाला मात्रै गर्नको लागि कति करोडको सामान किन्नुपर्छ, त्यो पनि 24 घन्टामा निर्णय भएको छ कि छैन बजारमा आउनु पर्दैन,
होइन, त्यो समाचार फेक हो त्यसो भए।
सम्भव हुन्छ? त्यहीँ आएको छ त। मन्त्री बनिसकेपछि गरेका निर्णयहरू सार्वजनिक भएछ, ड्रेसको निर्णय कहाँ भएछ? त्यहाँ
होइन, प्रहरीको ड्रेस किन्दाखेरि घोटाला भयो भन्ने कुरा आइसक्यो त।
निर्णय नै भएको छैन त कसरी प्रहरीको ड्रेस किन्ने निर्णय चाहिँ नि ओम प्रकाश अर्यालले चाहिँ घोटाला गरे भन्ने ठाउँ छ? उनले गरेका 5वटा 7वटा निर्णय बस गृह मन्त्रालयले, सुन्नुहोस् न, गृह मन्त्रालयले 5वटा 7वटा न्युज जो सार्वजनिक गरेको छ त्यो निर्णय नै ड्रेस किन्नेमा पर्दैन।
होइन, त्यो समाचार त्यसो भए त्यो समाचार फेक थियो सर, सत्य भएको भयो नि, सत्य भएको भयो नि त्यो समाचार। अनि प्रहरीको जुन ड्रेसहरू जलेर ध्वस्त नष्ट भएको छ त्यो समयमा होइन, अब यो बिचमा ड्रेस किनेनन् होला।
हजुर, त्यो त हजुर प्रहरीले ड्रेस किने होला, प्रहरीले ड्रेस किनेर दियो पनि होला, तर निर्णय गर्ने अधिकारै नभएको मान्छेले निर्णय नै नगरेको कुरालाई चाहिँ त्यो प्रहरी प्रशासनले गर्छ,
होइन, गृह मन्त्रालयले गर्दैन त्यसको निर्णय, कसले गर्छ? गृह मन्त्रालयले गर्दैन।
गृह मन्त्रालय होइन त। त्यो त हेडक्वार्टरले गर्ने कुरा हो। हेडक्वार्टरलाई हिजै निर्णय भइसकेको हुनसक्छ।
अनि पैसा कतादेखि सर त्यो पास निकासी हुन्छ?
अर्थ मन्त्रालयबाट आउँछ नि बजेट, हरेकको आउने त अर्थ मन्त्रालय।
गृहसँग टचै हुँदैन त्यो विषय, गृह मन्त्रालयसँग टच हुँदैन।
हजुर, गृहसँग टच हुन्छ, तर के हुँदैन भने जस्तो तपाईँले भनेको 24 घन्टामा निर्णय नै नगरेको कुरा चाहिँ घोटाला गर्यो भनेर बजारीकरण गरे चाहिँ त्यो चाहिँ मिल्दैन। तपाईँ आफै अनुमान गर्नुहोस् न, मलाई प्रश्न सोध्नु भएको कुराको जब गृहमन्त्री बनेको 24 घन्टा भयो, त्यसमा 48 करोड ड्रेस खरिदमा घोटाला भयो। ड्रेस खरिद गर्ने निर्णय र त्यसको चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गर्दा कति दिन लाग्ला? सबै पुलिसलाई ड्रेस दिएको हुन्छ, वार्षिक लगानी भइरहेको हुन्छ नि त ड्रेसमा त। यति नै हो अहिले जलेको बापतमा अर्को ड्रेस उपलब्ध गराउने, त्यो त अब सुरु हुन्छ प्रक्रिया। अन्यथा तपाईँलाई प्रत्येक वर्षभित्रको बाँड्ने ड्रेस अस्ति नै बाँडिसकिएको थियो, पाउनेले ड्रेस पाइसकेका थिए। 48 करोड घोटाला भयो भन्दै गर्दा घोटाला गरे भए ओम प्रकाश अर्याललाई पनि छोड्नुपर्छ भने होइन, तर 24 घन्टामा त्यो सम्भव हुँदैन भने, त्यो प्रक्रिया मिल्दैन भने,
त्यत्रो ठुलो काण्ड प्रकाण्डपछि आएको गृहमन्त्रीले त्यति धेरै घोटाला पनि नगर्ला भन्ने पनि छ।
त्यति छिटो 24 घन्टामा घोटाला गरेर खाँदैनन्। कि खाएछन् भने पनि पछि खालान्, तर अब किन खान्थे भने नि अब 2-4 पुस्ताले खाँदैनन् होला, खाए पनि जलाउनु परिहाल्छ, ले पनि भाग्नु परिहाल्छ छोडेर।
केही वर्ष लाग्ला, केही महिना लाग्ला, अब डराए।
अहिले त जो जो मान्छेले देशको सम्पत्ति दोहन गरेका छन् उनले विभिन्न बहानाबाजीमा यसलाई चाहिँ कसरी भड्काउने, यसलाई कसरी असफल बनाउने र यो चाहिँ कसरी हामीबाट डाइभर्ट गर्ने भनेर नयाँ नयाँ इस्यु र मुद्दाहरू लिएर आइरहने मात्र।
अब नि सर अन्तिममा पनि छौँ।
हजुर
अन्तिममा यति बेला अब जो निवर्तमान सरकारमा जो जो हुनुहुन्थ्यो, विशेष गरी प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूलाई जेनजीहरूले अब अहिलेका अन्तरिम सरकारका प्रमुखलाई गएर चाहिँ अब उहाँहरूलाई पक्राउ पुर्जी जारी गर्नुहोस् है, रमेश लेखक, केपी शर्मा ओली जस्ता व्यक्तिहरूलाई पक्राउ पुर्जी जारी गरेर पक्र्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्, अनुसन्धानको दायरामा ल्याउनुहोस् भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
जेनजीहरूको माग छ त्यो अहिले। अब त्यो माग अनुसार किन बढिरहेको छैन यो सरकार, अन्तरिम सरकार अगाडि?
यस्तो सरकारले पक्कै पनि आफ्नो कानुनी प्रक्रिया अवलम्बन गर्दै छानबिन समिति बनाइसकेको छ। छानबिनको दायराबाट पक्राउ खाने एउटा पाटो छँदैछ, जो अख्तियार आफ्नो भूमिका निर्वाह गर्न गइरहेछ, जो विभिन्न जिम्मेवार निकायहरू सम्बन्धित ठाउँहरूमा गइसकेको छ भने अब रह्यो तत्कालीन अवस्थाका सरकार प्रमुख, गृह प्रशासनका प्रहरी जिम्मेवार पर्सन र जो गृहमन्त्री र सिडिओ कार्यालयको नाम बढी सार्वजनिक रूपमा नै जेनजी समूहले मागिरहेछन्। र यो विषयमा चाहिँ के हो भने निर्देशन दिने र कार्यान्वयन गर्ने पक्ष पक्कै दोषी हो। त्यहाँ मानव हत्या भएको छ, यो हामी त्यति सजिलो त्यसलाई सामान्य रूपले लिनु हुँदैन। कोही पनि मानवको हत्या गर्ने अधिकार न त हिजोको सरकारलाई छ, न आजको सरकारलाई छ, न भोलिको सरकारलाई हुन्छ। यो भइरहेको क्षतिको यथार्थ छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ, त्यो पक्का हो। तर अहिले तत्कालीन अवस्थामा किन भइरहेन, किन भएको छैन भन्ने सवालमा चाहिँ गृह प्रशासन अलि, गृहमन्त्रीको नेतृत्व अलि फितलो, अलिक चाहिँ सुस्त भएको हो कि भन्ने केही बजारमा चाहिँ क्रिया प्रतिक्रिया आउन थालेको छ। त्यस कारणले जेनजी पुस्ताले चाहेको परिवर्तन र जो 24 घन्टामा ल्याएको यो परिवर्तनलाई संस्थागत गर्दै संविधान, अन्तरिम संविधानबाट केही बुँदा संशोधन सहितको चाहिँ जो प्रत्यक्ष कार्यकारीका कुराहरू आइरहेछ, यसलाई कार्यान्वयन गर्नको लागि गृहमन्त्रीले अलि सक्रियताका साथ, अलि कडाइका साथ चाहिँ आम नागरिकलाई चित्त बुझ्दो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब अन्तिममा मैले यहाँलाई भनिहालेँ, तर एउटा प्रश्न गरौँ।
हजुर
जस्तो पुराना दलहरूले यति बेला सबै पार्टीबाट नि एमाले, काङ्ग्रेस, माओवादी लगायत सम्पूर्ण पुराना दलहरू हामी सुध्रिएर आउँछौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
हजुर हजुर
अब प्रचण्डले त के भन्नुभयो भने अबको पार्टी अध्यक्षको नेतृत्व नै युवाले गर्नु ठिक छ, युवाले गर्नुहोस् भनिरहनु भएको छ।
हजुर हजुर
अब त्यसमा गृहमन्त्रीसँग भइसकेका नारायण काजी श्रेष्ठ जो पार्टीभित्रकै, उहाँले पनि के भन्नुभएको छ भने प्रचण्डज्यू तपाईँले राजीनामा दिनुहोस् अब अध्यक्षताबाट भनेर भनिसक्नुभयो, ब्याग हट्ने कुरा पनि आइरहेको छ।
हजुर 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 हजुर।
अब यस्तै कुराहरू हुँदै गर्दाखेरि अब चाहिँ पार्टी सुध्रेका हुन् कि के लाग्छ?
एउटा कुरो चाहिँ के बुझ्नुपर्छ, हामीले के कुरालाई चाहिँ लिनुपर्छ भने साँच्चै नै काङ्ग्रेस एमाले माओवादीले गलत गरेकै रहेनछन् त, नगरे भए अब सुध्रिने कुरा किन आत्मसमर्पण गर्नु पर्यो हो?
होइन, गलत त गरेका रहेछन्, आत्मसमर्पण गर्नुभयो,
त्यस कारणले उनीहरूले गलत गरेका कारणले जुन अहिलेको यो अवस्था आयो, जुन यो भौतिक क्षति भयो, यो जुन मानवीय क्षति भयो, यसको जस अब जस चाहिँ काङ्ग्रेस एमाले माओवादीले लिने कि नलिने? राष्ट्रिय सम्पत्तिको दोहन भयो, यसको जस अब जस चाहिँ काङ्ग्रेस एमाले माओवादीले लिने कि नलिने? र यो लिने हो र अब सचिएर आउनुपर्छ भन्दै गर्दा फेरि तिमीहरूलाई हामीले स्वीकार्नुपर्छ भन्ने आधार चाहिँ के हो? यो चाहिँ फेरि उनीहरूमाथि नै मेरो प्रश्न हो कि तिमीहरू हिजो जुन अवस्थामा थियौ आज त्यही अवस्थामा रहेर सुध्रिएको देखिन्छ? तिमी पार्टी त्याग्न सक्दैनौ, जलेको नोट हाम्रो हो भन्न सक्दैनौ। साधारण एउटा सदस्य त्यागेर चाहिँ नि म अब आजबाट चाहिँ पार्टीको कुनै सदस्य रहिन भन्ने आँट गर्न सक्दैनौ। तिमीहरू सुध्रेको बुझिन्छ? त्यस कारणले जरैदेखि सुध्रिने प्रयास गर। तिमीहरू सच्चिँदा त हामीले तिमीहरू चाहिँदैन किन भने हो र नि? तिमीहरूको गलत विचार र गलत कर्मको पो विरोध हामीले गरे हो।
सुध्रेर आयो त ठिक छ नि, देशको हितमा काम गर्यो होइन।
होइन, देश र जनताको लागि चाहिएका नेता हुन् नि त। भोलि त्यो त समयले देखाउँछ तिमीहरू कति सुध्र्यौ, कति सुध्रेर आउँछौ, तिमीहरूलाई कति साथ दिन्छन्, त्यो जनताले बुझ्ने कुरो हो, आम नागरिकले बुझिसकेका छन्। तर अहिलेसम्म त तिमीहरूसँग सोचै सुध्रेको छैन। घरभित्र नोट जल्छ, होइन अब हाम्रो सभापतिकोमा पैसै थिएन भनेर चाहिँ भन्नुपर्छ भनेर विज्ञापन गरिन्छ। के त्यहाँ शेरबहादुर देउवा र आरजु राणालाई त्यहाँ चाहिँ कसैले हातपात गर्यो, गर्नु हुँदैन थियो होला, तर जो हातपात गर्यो त्यो गलत थियो, त्यहाँ गरेकै होइन, त्यो नक्कली थियो, फेक थियो। यदि त्यो फेक थिएन भने त्यो नोट पनि जलेको फेक थिएन, सत्य नोट जलेको थियो।
त्यही हो।
दोषीलाई कारवाही हुनुपर्छ। गलत सम्पत्ति लगेर घरमा जम्मा गर्न पाउने अधिकार छ कि छैन छानबिन हुनुपर्छ। दोषी फेरि त्यसलाई चाहिँ कानुनी कठघरामा उभ्याउनुपर्छ, कारवाहीको दायरामा ल्याउनु।
अन्तिममा के छ सर हाम्रो अडियन्सलाई यहाँले भन्नुपर्ने?
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने नागरिकहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र अहिले जेनजी आन्दोलनबाट परिवर्तित जो सङ्घारमा हामी अगाडि बढिरहेका छौँ, सम्पूर्ण नागरिकलाई अब सोच विचारका साथ परिवर्तित समाजलाई एकीकृत गर्दै साँच्चै नै परिवर्तनको संवाद बनेका युवा पुस्तालाई चाहिँ यो अहिलेको देश काल र परिस्थिति यहाँको राज्य संस्था हस्तान्तरण गर्नुपर्छ, युवा शक्तिलाई अगाडि बढाउनुपर्छ। सबैलाई विजयादशमीको शुभकामना।
हस्, धन्यवाद सर समयको लागि।
हस्, नमस्कार, धन्यवाद।